धन्यवाद भाइलाई, खुसी लाग्दैछ आज यो स्टेजमा उभिन पाउँदाखेरि। भिडियोमा त देखेको थिएँ होइन, तर यसरी उभिन पाउँछु जस्तो त लागेको थिएन मलाई। म चाहिँ मेरो नाम चाहिँ मिलन गुरुङ, म चाहिँ धादिङ जिल्लाबाट। तर यहाँ आउनु ढिलो गरेँ जस्तो लाग्छ मलाई चाहिँ फेरि, किनभने पहिल्यै यहाँ आएको भए चाहिँ केही न केही चाहिँ हुन्थ्यो है फेरि मेरो। अहिले ल यहाँ आएको भए चाहिँ होइन, म आफूले आफूले टक्क सेल्फ कन्फिडेन्ट बनाएर योपालि म नलागे को लाग्छ भन्ने बनाउँथेँ मैले होइन। तर पनि ठिक छ, जसो तसो गरेर यहाँसम्म चाहिँ पुगेको छु। बुद्धि गुरुको ट्रेनिङ एकदम बबाल केटा हो, बुद्धि गुरुको ट्रेनिङ केटा हो, नठगेर होइन घरमा बबाल हुन्छ रनिङ। मैले अनुभव गरिसकेँ। म मेरो के भन्छ अरे बिएको फाइनलिस्ट अनि सोल्टीहरूलाई र मेरो जिसीको फाइनलिस्ट सोल्टीहरूलाई चाहिँ मनबाट चाहिँ एकदम धन्यवाद दिन चाहन्छु। किनभने केटा हो, म यहाँ आउँदाखेरि त्यो जगिङ पनि गर्न नसकेर पछि पछि भाग्नु पर्थ्यो, केटालाई धगाली धगाली मलाई बानी बनाएर आज यो यहाँसम्म पुऱ्यायो, मलाई कन्फिडेन्ट लेभल बढायो केटा हो। मेन भनेको चाहिँ आफ्नो मन होइन, मन दह्रो बना, मन दह्रो बनाएपछि संसार जित्न सकिन्छ, मन हुनुपर्छ। अनि नेक्स्ट इयरको भाइहरू तिमीहरू पनि अवश्य पाउन सक्छस् यहाँ होइन, मेरो पनि ज्यान हो होइन, मेरो पनि तिमीहरू जस्तै ज्यान हो, एक मुठी सास भएको। तिमीहरूले पनि गर, आउन सक्छस्, एजुकेसन बना, मेनली भनेको हेभिङ बना, आउन सक्छस् भाइ। यहाँनिर तिमीहरू 100जना छ, 100जनामा 100जना आउनुपर्छ। यहाँको ट्रेनिङ बबाल छ केटा, नठगेर गर होइन। त्यही हो, मेनली भनेको आफ्नो घर परिवारलाई सम्झी, आमालाई सम्झी, म मेरो मम्मीलाई सम्झिन्छु। जे कुरा पनि पर्छ, जे पनि दुःख पर्छ, दुःख आइलाग्छ नि, म मम्मीलाई सम्झिन्छु। मेरो मम्मीले कति दुःख गरेर मलाई यहाँसम्म पुऱ्याएको छ होइन, केटी मान्छे भएर उहाँले त्यति दुःख गरेर होइन, मेरो बाबाले मलाई सपोर्ट गर्नुहुन्न खासै होइन, अब गर्नु त गर्नुहुन्छ, तर पनि मम्मीले चाहिँ डेन्जर केही कुरामा हार नमानेर चाहिँ यहाँसम्म होइन, जे पर्छ जसो पर्छ, छोराले भनेको छोरालाई ऋण परोस् तर दिन नलागोस् भनेर मेरो मम्मीले एकदम साथ दिन्छ। त्यो कारणले गर्दाखेरि म अहिले यो स्टेजमा छु र म फाइनल पनि पुगेँ। म पोहोरपालि बिए भेटेको, पोहोरपालि त्यसै त्यस्तै भयो। अब एजुकेसनको बेलामा जम्मा 12 दिन बस्दिने, अनि फेज टूमा 2 महिना बस्दिने, अनि सकिएको केटा। अनि जिसीमा फर्स्ट टाइम भेटेको, फर्स्ट टाइममै नाम आइहाल्यो। तर ट्रेनिङ भन्ने कुरा चाहिँ लापरवाही नगरेको केटा हो। मैले अब फेज टू दिएर चाहिँ म 2 महिना घरतिर हल्लिदिएँ, हराइदिएँ, अनि 1 महिना बाँकी हुँदै आएको। ए नाम त आयो फाइनलमा होइन, तर फाइनलमा दुःख आमा ए जति गर्दा नि इम्प्रुभमेन्ट आउँदैन। ए यहाँ नभए त कस्तो हुन्थ्यो, म आफै विचार गरिरहेको छु। जे होस् अब भनौँ न लकले नै फेभर गरेर यहाँसम्म आइपुगेँ। अब फिजिकल त अलिकति पुगेको त छैन, तर भित्र भाइमा कि त मरिदिन्छु कि त गरिदिन्छु भनेर जान्छु होइन। होप चाहिँ हार्नु हुन्न केटा हो होइन। अब सबलाई थाहा छ होइन मेरो फिजिकल कस्तो कन्डिसन कस्तो लेभलमा छ होइन, तर माया कसम एक मुठी सास हुन्जेलसम्म होइन हार चाहिँ मान्ने छैन। अब त्यही हो भन्नु, त्यही हो। अब सबैजनालाई धन्यवाद, मेनली मामालाई धन्यवाद, हाम्रो बुद्धि गुरुलाई एकदम धन्यवाद, अनि थाहा गुरुलाई पनि, अनि हाम्रो यकिन गुरुलाई त अब भिडियोतिर देखेको थिएँ होइन, यकिन गुरुसँग कहिले भेट्न पाएँ त कस्तो हुन्थ्यो होला जस्तो लाग्थ्यो होइन। अनि ठ्याक्क अब हामी दुईजना गलो र मेरो चाहिँ कुरा भएको थियो कि अब यहाँबाट छोडेर अन्त जाऊँ ल भन्नुहुन्थ्यो। अनि उतातिर बुझेको फेरि टाक्समा जाऊँ, ए टाक्स के हो अरे, कुन अरे टफमा जाऊँ भन्नुहुन्थ्यो। अनि टफमा ल ल हुन्छ भन्दै थियो। अनि फेरि त्यहाँबाट नभएर अनि प्रीमा जाऊँ ल, त्यहाँबाट फेरि ढोकसोक हाल्न काउन्टर नै ठिक हुन्छ जाऊँ भने होइन। अनि प्री भन्ने बित्तिकै मलाई ट्याक्कै दिमागमा याद आइहाल्यो कि हाम्रो यकिन गुरुको, ए यकिन गुरुको त बोली नै बवाल छ कि, अब यकिन गुरुको राम्रो ट्रेनिङ पाउनु हो भने त खतरा हुन्थ्यो होइन। त्यही हो, अब यहाँको फेसिलिटीहरू चाहिँ एकदम गुड लाग्यो, राम्रो लाग्यो होइन। यहाँ आएर चाहिँ मैले के थाहा पाएँ भने भर्ती भन्ने कुरा पैसाले होइन केटा हो, कसैको पावरले होइन। भर्ती लाग्छस् त आफ्नो दुःखले र तेरो भाग्यले, दुःखले मात्रै पनि हुँदैन, भाग्य पनि चाहिन्छ केटा हो। अब त्यही हो, नेक्स्ट इयरको केटाहरू तिमीहरू एजुकेसन बना, हेभिङ बना होइन, फाइनल त्यसै पुग्छस्। फाइनल पुगेपछि गरी नगरी त्यो तिमीहरूको हातमा छ। अब फाइनल पुग्नुलाई चाहिँ अब अलिकति ज्यान दुख्ला, बस्दिन्छु आज त गर्दिनँ भनेर लुक्लास, त्यस्तो नगर केटा हो। त्यो भएर चाहिँ नि त्यो ठग्ने भनेको तैँले गुरुलाई ठग्ने, ट्रेनिङलाई ठग्ने होइन, त्यो आफूले आफूले ठग्ने हो। अब नठग, अब ज्यान दुखी जे भए पनि अब ग्राउन्डमा गएर उत्री होइन, ग्राउन्डमा गएपछि अरू केटाहरू कुद्छ, मैले म किन नकुद्ने, म नि कुद्न सक्छु अलिअलि कुद्नु भने त्यस्तै सुरु गर केटा हो, सक्छस् तिमीहरू नि होइन। अब ल त्यही हो, अब बिएको केटाहरू होइन 20जना छ, 20जनामा 20जना भर्ती लाग्छ सुन्न पाऊँ, हाम्रो 22जना छ, 22जनामा 22जना भर्ती लाग्छ सुन्न पाऊँ।
हाम्रो 9जना छ, 9जनामा 9जना भर्ती हौँ भन्ने चाहना हो। अब भाग्य कसको छ कसको छैन भित्र गएपछि थाहा भइहाल्छ केटा हो। न गर्नुपर्ने दुःख गरेकै छौँ के अरे, अब भाग्यले कतिको साथ दिन्छ भन्ने कुरा हो। अब भाग्य नै हुँदो रहेछ यो फिल्डमा। अब के हुन्छ, 1v1 हो। अब सक्यो कि त्यसले सक्छ कि मैले सक्छ, अब जाने हो हान्ने हो, अब चिल। तर केटा हो लाइफमा लाउरे मात्रै चाहिँ नसोचै केटा हो। लाउरे बाहेक अरू पनि बवाल छ। लाउरे भनेको अब हामी यो फिल्डमा आएपछि लाउरे नै हो भन्नु त पर्छ होइन, तर लाउरेबाट बाहिर पनि तिमीहरूको जिन्दगी रङ्गी चङ्गी छ है केटा हो। लाउरेभित्र अब रुल्स एन्ड रेगुलेसनमा अडेर होइन, तिनीहरूले जे भन्छ त्यही गर्नुपर्छ। अनि हाम्रो स्यालेरी भनेको चाहिँ लिमिटेडमा हुन्छ, तर तिमीहरूले दिमाग चलाउँछस्, अलि त्यहाँभन्दा बढी दुःख गर्नु सक्छस्, लाउरेमा जति दुःख गर्छस् त्यति दुःख गर्छस् भने तिमीहरूको जिन्दगी लाउरेमा भन्दा पनि बाहिर तिमीहरू रङ्गी चङ्गी छ केटा हो। तिमीहरूको बाहिर अनलिमिटेड पैसा छ, जति कमाउन सकिन्छ। यति कुरा चाहिँ याद राख, लाउरेमा अलिकति प्रेस्टिज छ, इमान छ होइन, अलिकति इज्जत छ भन्ने कुरा हो। यति कुरा चाहिँ याद राख केटा हो। ए लाउरे भन्यो भने मेरो जिन्दगी सके चाहिँ नसोच केटा हो, डिमोटिभेट हुने छैन कोही पनि होइन। त्यही हो, म त डिमोटिभेट हुन्न केटा हो होइन, म त चिलमा हिँडिदिने हो। ए मनमा दुःख कष्ट जति होस् होस्, दुःख भन्ने कुरा कस्तो, यो मनमा पिर जति पनि हुन्छ नि त्यो भन्ने कुरा केटा जति सोच्यो उति हुन्छ। त्यही भएर साइड लगाइदिने, रमाइलो हुन्छ, रमाइलो गर्ने हिँड्ने, हरेक मोमेन्टलाई चाहिँ हामीले रमाइलो गर्नुपर्छ केटा हो। ट्रेनिङमा पनि रमाइलो गर्नुपर्छ, किनभने कुद्दाखेरि थाक्छ नि होइन, व्या हुन्छ नि, तर पनि अझै व्या व्या हुने गरेर कुद्दोस् न होइन, सकेपछि कति रमाइलो हुन्छ, कति मजा लाग्छ। ट्रेनिङ गर्दाखेरि मेरो एउटा मेन अनुभव चाहिँ के छ भने, आज खुट्टा दुखेको हुन्छ गयो है, आज गर्दिनँ भने अलिकति गऱ्यो, फेरि अब गुरुले गरौँ लास्ट गरिदिन्छु भने फेरि गऱ्यो फेरि गऱ्यो गऱ्यो, त्यस्तो हुन्थ्यो होइन। म त्यसरी गर्थेँ मासतिर चाहिँ अलि ट्रेनिङ पनि खासै हार्ड हुन्थेन, तर यहाँ आएपछि त आमामामा बुद्धि गुरुको ट्रेनिङ त ओहो सक्दैन भाइ म त। अब म गुरु सक्दिनँ, म यहीँ बसिदिन्छु, ए लास्ट जा भने फेरि गयो, फेरि आयो, फेरि लास्ट जा, ए गर्दा गर्दा यहाँसम्म चाहिँ पुगेछु होइन। अब बिएफटी 7 मिनटको 7 मिनट लाग्थ्यो, सिधै 40मा गऱ्यो, म त खतरा खुसी। ल त्यस्तै हो, अब जीवनको अनुभवहरू त्यस्तै हो। अब बिएको फाइनेन्स केटाहरू डुगो नहोला, बिएफटी नहोला, इन्टरभ्यू नहोला, तर केही फरक छैन होइन। अब हार मान्नु भएन, भित्र बोलिदिने हो कि के सोध्यो इन्टरभ्यूमा के सोध्छ र तिम्रो बारेमा सोधिन्छ नि, ए झ्याप्प बोलिदिने हो। तिमीलाई मैले ढाँटेर तिमीलाई ढाँट यो कुरा अब अलिकति दिमाग लगाएर बोल भनेको होइन, तेरो बारेमा जे छ त्यही बोल भन्छ, बोलिदिने सकियो कुरै। अब लागे लाग्छ, अब नलागे अर्को टाइम छ भने भिडाउनु, नत्र बाहिर जिन्दगी रङ्गी चङ्गी होइन। अनि त्यही हो, अब भित्र चाहिँ होइन म त्यही गर्नेवाला छु। मेरो पनि फिजिकल राम्रो छैन केटा हो, सबलाई थाहा छ होइन। पहिला अब त बन्थ्यो होला, अलि म योभन्दा हिँड्नुहुन्थ्यो होला, अब छैन, अब कुकुरको बस्ने हिँड्ने होइन। अब बिहेको केटाहरू चाहिँ त्यही हो, भित्र अब केटा अन्तिम हो भने मरेर दिने, कसरी दिने। नेक्स्ट इयर केटाहरू त्यही हो, अब एजुकेसन बनाऊ, हेभिङ बनाऊ, अनि रनिङ भन्ने कुरा त बुद्धि गुरुको ट्रेनिङ बबाल छ, त्यसो भइहाल्छ अरे केटा, हानिहाल्छ तिमीहरूले। अब त्यही हो, मेरो भन्नु यति नै हो। र धन्यवाद छ पास फ्यामिलीहरूलाई। म यहाँको वातावरणहरू सबै कुरालाई चाहिँ एकदमै सम्झिरहन्छु। नेक्स्ट इयरको भाइहरूलाई म बिर्सिनै सक्दिनँ नि यार, यस्तो इन्जोयफुल मोमेन्ट यस्तो दिइरहेको छ। ए मेरो लाइफको सबैभन्दा मनपर्ने गेम भने फुटबल हो। म फुटबल खेल्नमा खाना नखाएर गुदुदु हिँडिन्थेँ, यहाँ त बल खेल्न पाउँछ नेक्स्ट इयर केटाहरूसँग। ए म त जिन्दगी रमाइलो भइरहेको, यहाँ त ट्रेनिङ गर्नु पाएको छ, खाना खानु पाएको छ होइन, रमाइलोसँग बल खेल्नु पाएको छ, म यति भएपछि भइहाल्छ। यहाँ अब भर्ती भन्ने कुरा हुन्छ हुँदैन, अब गर्ने पर्ने कुरा गरिरहेको छु, अब के हुन्छ ल। धन्यवाद है केटा हो।